बिचौलियालाई पोस्ने, कमायो, लुट्यो, दोहन गर्यो, हिँड्यो भन्ने खालको भाष्य बन्नु भनेको नेपालकै लागि असाध्यै घातक हुने भयो।
महालेखा परीक्षकले बेलुजु लिएपछि संसदको अधिकार प्राप्त सार्वजनिक लेखा समितिले इन्टरभेन गर्यो।
धेरै जस्तो मान्यज्यूहरूले ठुलो नेतामा चाहिँ आपत्ति नै जनाउनु भएको छ। समस्या त्यो भ्रष्टाचारको होस्, राजनीतिक नेतृत्वको होस्, त्यो एक ठाउँमा गएर चाहिँ एउटा लेयरमा अड्किहाल्छ।
आर्थिक कुशासनको पराकाष्ठामै पुगिसक्यौँ हामी भनेर आरोपित पात्रको परिवारको स्वामित्वमा अब 100% यति बहुमूल्य कम्पनी जाँदैछ। अनि नेपालमा भित्रिएको सबभन्दा ठुलो प्रत्यक्ष विदेशी लगानीकर्ताहरू मध्येको एक चाहिँ यसरी नेपाललाई धारे हात लगाएर गाली गरेर बाहिरिनुले चाहिँ यो कुशासनको एउटा आयाम क्या। यो त्यस्तो ठाउँमा चाहिँ असल र नैतिक अभ्यास गर्न लगानीकर्ताहरू आउँदैनन्, आएकाहरू पनि टिक्दैनन्। एनसेल आउला जाउला ठिकै छ, तर यो काल पल्कियो भने के हो?
खरबौँ पैसा कमाइसकेपछि नेपालमा लगानीको वातावरण छैन भनेर अभिव्यक्ति दिँदै जानुपर्ने, देखेर नदेखे जस्तो गर्नुपर्ने, थाहा पाएर नथाहा पाएको जस्तो गर्नुपर्ने, अब कति दिन चल्छ?
पेनी एक पैसा पनिको लागि हामीसँग कुनै डिस्क्रिप्सन छैन, हामी छोड्दैनौँ भन्छु। एनसेलको यहीँबाट मात्रै हामीले कानुनी प्रावधान गरेर त यहाँको सिओलाई त हामी ल्याएर यहाँ कटघरामा उभ्याउन सक्थ्यौँ। यो प्राधिकरणले नै अस्वाभाविकै देखिया हो जुन ट्रान्जेक्सन यहाँहरूले ट्रान्जेक्सनको अमाउन्ट हामीले एनसेललाई बोलाएर एनसेलको सिओलाई बोलाएर तिमी टोटल ट्रान्सपरेन्ट हो है, केही पनि हामी नेपाल सरकारले कुनै कानुन व्यवस्था गरेर नेपाल सरकार अन्तर्गतका संस्थाहरूको पैसा चाहिँ वाणिज्य ब्याङ्कमा अथवा नेपाल ब्याङ्कमा तोकेर राष्ट्र ब्याङ्कमै राख्नुपर्छ भन्यो भने संस्थाहरूलाई त्योभन्दा सजिलो के होला र? जस्तो
भ्रष्ट नेता र कर्मचारीहरूले त्यो छिद्र हामी रोक्नुपर्छ।
अर्को एनसेलको कुरा, एनसेलले आज कस्तो खालको एउटा नजिर हामीलाई देखाइदियो भन्दाखेरि एउटा भनाइ छ नि, मान्छे मऱ्यो भनेर होइन, काल काल पल्क्यो भन्ने जस्तो देखायो। यसमा मलाई त्यो राजस्वका कुराहरू भनेको अर्थ समिति, राष्ट्र ब्याङ्क, राजस्व विभागबाट के कसरी हुन्छ भन्ने त्यो तपाईँहरूको जुरिडिक्सन बाहिर होला। तर यसले ओभरअल के दुईटा कुरा उजागर गरिदियो भन्दा देशमा कुन चरणको भ्रष्टाचार छ भन्ने कुरा देखाइदिएको छ। अर्को मेरो गम्भीर आपत्ति जुन अघि हाम्रो मान्य स्वर्णिम दाईको नेतृत्वमा हामीले सभापतिलाई एउटा पत्र पनि दर्ता गरिसकेको छ, त्यसको सम्बोधन होस् भन्ने माग गर्छु सभापतिज्यूलाई। अर्को एकदम गम्भीर विषय के भन्दा त्यहाँका सिओले जुन खालका नेपालको बारेमा, सार्वभौम नेपालको बारेमा जुन खालको अभिव्यक्ति दिनुभएको छ, त्यसले नेपालमा भोलि लगानीको वातावरण कसरी बन्छ? त्यस्तो खालको जवाबदेहिता नहुनु भनेको त भोलि अहिले सरकार सबैतिर लगानीको वातावरण भनेर एनआरएनएदेखि लिएर सबैतिर हात जोड्न गएको छ, तर एकजना कम्पनीको एउटा व्यक्तिले एउटा देशकै लागि त्यसरी आक्षेप लगाएर यो देशमा वातावरण छैन भन्ने अभिव्यक्तिको गैर जिम्मेवारीपूर्वक खालको अभिव्यक्तिको जिम्मेवारी कसले लिन्छ? भनेपछि यी कुराहरू जस्तै मैले अहिले पनि के भनिरहेको छु भनेर भन्दाखेरि यसले एनसेल एउटा संस्था मात्र हो हाम्रो लागि, राष्ट्रको लागि। त्यस्तो संस्था भोलि हजार आउला वातावरण राम्रो बन्यो भने, तर उसले गर्नु हुने नहुने डुज एन्ड डोन्ट्स भन्ने कुराहरू हामी कहिले डिफाइन गर्छौँ, डिटर्मिन गर्छौँ, होइन? अब यो पार्टले गर्दाखेरि अहिले पब्लिक त्यसै त आर्थिक मन्दीले गर्दाखेरि उद्वेलित भइरहेको पब्लिकले जब यो खालको करप्सन सुन्दाखेरि जनता बाटोमा नआए के गर्छ? आज अतिवादीको पछाडि जनता लाग्नुपर्ने कारण के भएको छ भन्दाखेरि राज्य प्रणालीमा जनतालाई विश्वास छैन, एउटा शङ्काको पछाडि मान्छे बरु दौडिन लागेको छ, राज्यमा विश्वास छैन। यसको जिम्मेवारी कसले लिन्छ? यो दुईटा चिजको चाहिँ तपाईँहरूले हामीलाई स्पष्ट पनि पारिदिनु पर्यो। एउटा कुरा यो जुन अघि कर राजस्व सङ्कलनमा तपाईँहरूले दिइराख्नु भएको छुट के कारणले छुट भयो? समितिले पत्र पठाएपछि मात्र तपाईँहरू जाग्ने हो कि त्यो तपाईँहरूको काम कर्तव्य अधिकारमा पर्छ हरेक वर्षमा? बरु यसमा म त सभापतिज्यूलाई के ध्यान आकर्षण गर्छु भन्दाखेरि सम्पत्ति शुद्धिकरण र अख्तियार दुरुपयोगलाई पनि यसमा सामेल गरेर यो 10 वर्षसम्म त्यो नभएकोमा को को सामेल थियो भनेर पनि पत्ता लगाउन आजबाट सुरु गरौँ। यो एनसेलको कुरामा पनि यो पार्टमा यो अन्तर्राष्ट्रिय कानुनसम्म पनि आकर्षित हुने, किन भन्दा त्यो लेयर बनाएको भनेको नै हामीलाई कन्फ्युजनमा राख्नलाई हो। अब यो अहिले अलिकति टाइम तात्तिन्छ कि अदालतमा कि अन्तर्राष्ट्रिय साइडमा त्यो छानबिन छानबिन हुँदा हुँदा यो त्यसै सेलाएर जान्छ। यसको जवाबदेही त जिम्मेवार प्राधिकरण हो कि होइन? तपाईँहरूले लाइसेन्स दिँदाखेरि, रिन्यू गर्दाखेरि, हरेक वर्ष गर्दाखेरि त तपाईँहरूको त मापदण्ड त होला नि त। भनेपछि मलाई यो दुईटा चिजमा स्पष्टता चाहिन्छ।
एउटा सामान्य किसानले आफ्नो घर चलाउन, छोराछोरी पढाउन, बिहादान गर्न, काजक्रिया गर्न आफ्नो सम्पत्ति बेचे बापत लाभ कर तिर्न पर्ने, अरबौँ पैसा कमाउने संस्थाले कम्पनी बेच्दै जाँदा लाभ कर तिर्न नपर्ने, यस्तो हुन्छ? अनि जनताले हामीलाई प्रश्न नगरे कसलाई गर्छ?
आज हामीले भन्नै पर्दैन, छराष्ट छ। यति सजिलो किनबेच हुन्छ कम्पनी? म तपाईँहरूलाई हजारौँवटा उदाहरण दिन सक्छु। एउटा सामान्य यहाँका कम्पनीहरूले सेयर होल्डर भित्र्याउँदा कम्पनी रजिस्ट्रार कार्यालयबाट हामीले सेयर होल्डर थप्यौँ है भनेर भन्दै गर्दा ब्याङ्कहरूले एक्सन लिएको कुरा म तपाईँहरूलाई भन्नु, हाम्रो अनुमति बेकार किन थपिस भन्छ। बिक्री गर्दाको त परै जाओस्, सबै स्वामित्व छोडेर जाँदाको त परै जाओस्। यस्ता अवस्थामा हाम्रा कानुनहरू निरीह छन् र यो तपाईँहरूले जान्नुहुन्छ। अनि झट्ट हेर्दाखेरि अर्थतन्त्र जति सबै माफियाको हातमा सञ्चालन भएको जस्तो देखिन्छ। हिजोको दिनमा पनि यस्ता कुराहरू गर्दाखेरि विदेशी कम्पनीहरू आछन्, हामीलाई लगानीको आवश्यकता छ, हामीले उहाँहरूलाई चिड्यायौँ भने लगानीको वातावरण बन्दैन, लगानी बाहिरिन्छ भन्ने अभिव्यक्तिहरू आउँथे र ए हो कि जस्तो लाग्थ्यो हामीहरूलाई। तर आज तिनी कम्पनीहरू बाहिरिँदै गर्दा खरबौँ पैसा कमाइसकेपछि नेपालमा लगानीको वातावरण छैन भनेर अभिव्यक्ति दिँदै जानुपर्ने कस्तो खालको मुलुक सञ्चालन गरिराखेका छौँ? अब भन्न पनि लाज लाग्छ। देखेर नदेखे जस्तो गर्नुपर्ने, थाहा पाएर नथाहा पाएको जस्तो गर्नुपर्ने, अब कति दिन चल्छ? यसरी चल्दैन। तपाईँ हामी सबै नेपाली हौँ, यहीँ जन्मिन्छौँ र यहीँ मर्छौँ। र हामीले निर्मम भएर हाम्रा कानुनका प्रयोग नगर्ने हो भने, मुलुकप्रति जिम्मेवार नहुने हो भने, यो एउटा प्रश्न तपाईँहरूलाई सोधेर दुईटा उत्तर तपाईँहरूले लेखेर यसरी पुग्दैन हो। हामी कति जिम्मेवार हुनुपर्ने हो, व्यापक छलफल गरौँ। मुलुक त सबैको हो नि त, दायित्वले पो कोही कहाँ होला कोही कहाँ होला, दायित्व होला। दायित्वमा हुँदाखेरि कर्तव्य निष्ठा हुनुपर्छ कि पर्दैन भन्ने कुरा चाहिँ आज गम्भीर रूपमा उठ्या छ। यो कि दूरसञ्चार आज एउटा एनसेल बाहिर सेयर बेचेर बाहिरियो एनसेलको भन्ने मात्रै कुरा होइन। 6 वर्ष पछाडि यसै सरकारको हुँदै थियो, भोलि यस्ता कैयौँ कम्पनीहरू चाहिँ हामीहरूले लगानीका दृष्टिकोणले भित्र्याएका छौँ। जब सरकारलाई दिने बेला हुन्छ अनि बाहिरियो भने के अवस्था हुन्छ? म तपाईँहरूलाई स्मरण गराउँछु। अरुण तेस्रो सङ्खुवासभा जिल्लामा बन्दैछ, अब के महिनामा सम्पन्न हुन्छ। 25 वर्ष पछाडि त्यो कम्पनीले सरकारलाई हस्तान्तरण गरेर हिँड्नुपर्छ। 22, 23, 24 वर्ष पुगेपछि उसले बेचेर अर्को कानुनको छिद्र हेरेर बेचेर हिँडिदिएपछि के अवस्था हुन्छ नेपालको? त्यसो भएको कारणले समितिमा कुरा उठ्या छ, सरकारले पनि चासो लिएको छ। यो चासो र चिन्ताको विषय र भोलि बिर्सिने विषय नबनोस्। कुरा थुप्रो छ, मैले अहिले आजै दिनभरि मैले मात्रै बोल्दा पनि कुरा सकिँदैन, धेरै मान्यज्यूहरूले कुरा राख्नुहुन्छ होला। म पछि फेरि पनि भन्छु, दुर्भाग्य यो देशको हेर्नुहोस्, यहाँ चाहिँ मुलुकका लगानीकर्ताहरूप्रतिको व्यवहार, अब यो चलाइ कसले राखेको छ? म सन्दर्भ जोड्न चाहन्छु सभापतिजी। असार 2 गते चाहिँ बाढी पहिरो गयो, 31वटा प्रोजेक्टहरू क्षतिग्रस्त छन्, 25 जनाभन्दा बढी मान्छे मरे, हजारौँ रोपनी बाली नाली क्षति भयो, किसान रोएर बसेको छ। अब केही महिनामा धान काट्छन् सबैले, उनीहरू रोएर बस्नुपर्छ, धान उठाउने छैन। सरकार एक निर्णय गर्दैन आज, इन्सुरेन्सले पैसा दिँदैन, त लुट्ने मात्रै हो यो देश। नियम कानुन यसरी नै सञ्चालन भइरहन्छन् यो देशमा। अचम्म लागेको छ। त्यस कारणले बोल्दा कुण्ठा व्यक्त गरे जस्तो हुन्छ, यथार्थ यही हो।
यो केटकेटी हुँदा वाल्मीकि रामायणका काण्डहरूबारे पढेका थियौँ। बालकाण्ड, अयोध्या काण्ड, किष्किन्धा काण्ड, युद्धकाण्ड, उत्तराकाण्ड। आज हामी भ्रष्टाचारको रामायणका काण्डहरू चाहिँ नेपालमा एकपछि अर्को पदार्पण भइरहेका छन्, त्यो देखिरहेका छौँ। नक्कली शरणार्थी काण्ड, सुन काण्ड, स्टक मार्केट काण्ड हुँदै आज हामी एनसेल काण्डमा आइपुगेका छौँ। भर्खरै सभापतिज्यूलाई एउटा पत्र मान्य विराज भक्त श्रेष्ठ र मैले बुझाएका छौँ। यो एनसेलको बिक्रीले उजागर गरेका आर्थिक कुशासन र लगानी विकर्षणबारे एउटा बृहत नीतिगत समीक्षा नै अब आवश्यक भएको देखिन्छ र यहाँलाई मैले विनम्र अनुरोध गरेको छु, आक्जिएटा कम्पनीको सिइओलाई नै यो अर्थ समितिले पत्र काटोस्, त्यसको लागि के कस्तो सहयोग पुर्याउनुपर्छ हामी तयार छौँ। यो किन महत्त्वपूर्ण रह्यो भने ती सिइओ विवेक सुद नामका एक्जिएटाका ग्रुप चिफ एक्जिक्युटिभ अफिसरले नोभेम्बर 29, 2023 मा एउटा विज्ञप्ति जारी गर्नुभएको छ र नेपालको अर्थ राजनीतिक माहौललाई इङ्गित गर्दै त्यहाँ भइरहेका ग्रोइङ च्यालेन्जेस, इन्क्रिजिङ च्यालेन्जेस, बढ्दो चुनौतीको हवाला दिँदै एनसेललाई बिक्रीमा राख्नुपर्ने बाध्यता बारे उहाँले त्यो पत्रमा, त्यो दुनियाँलाई घोषणा गरिएको पत्रमा त्यो उल्लेख छ र एक्जिएटाका सेयरधनीहरूको दूरगामी हितमा चाहिँ यो कदम अत्यावश्यक भएको भन्ने बेहोरा त्यहाँ उल्लेखित छ। त्यसले नेपाल राष्ट्रकै चाहिँ यो छविमा क्षति पुर्याउने सम्भावना रहन्छ, यसलाई हामीले टुङ्गोमा पुर्याउन भएन भने। त्यसकारण पनि उहाँलाई यही समितिमा आमन्त्रण गरिनुपर्ने चाहिँ दलिल हामीले पेश गरेका हौँ। अनि अर्कोतिर चाहिँ अब देशलाई प्रगतिको बाटोमा लाने, हैन, आय र रोजगारीको चाहिँ विस्तार गर्नका लागि पनि प्रत्यक्ष विदेशी लगानी भित्र्याउनु पर्ने, स्वदेशी लगानीकै माहौल बनाउनु पर्ने भन्ने कुरामा हाम्रा यावत दस्तावेजहरूले बोल्ने गरेकै छन्। निर्यात प्रवर्धन र प्रविधि हस्तान्तरणको लागि पनि राम्ररी ढङ्ग पुर्याएर भित्र्याउने हो भने एफडिआईको असाध्यै ठुलो महत्त्व रहेको त्यो एसियाली आर्थिक इतिहासमा ठुलो त्यसको भूमिका छँदैछ। र अर्थ मन्त्रालयको अगुवाईमा यही वैशाख 2081 मा अन्तर्राष्ट्रिय लगानी सम्मेलन गर्ने भनेर यहीँ अर्थमन्त्रीज्यूले पनि बोलेर जानुभएको थियो यसभन्दा अघिल्लोको चाहिँ बैठकमा। त्यसैले पनि अब त्यसको विश्वसनीयता, त्यसको औचित्यमाथि नै यसले प्रश्न गरेको छ। लगानीकर्ता आऊ भनेर यत्रो तामझामका साथ कार्यक्रम गर्ने, भर्खर लन्डन पुगेर आउनु भएको छ। अनि नेपालमा भित्रिएको सबभन्दा ठुलो प्रत्यक्ष विदेशी लगानीकर्ताहरू मध्येको एक चाहिँ यसरी नेपाललाई धारेहात लगाएर गाली गरेर बाहिरिनुले एकदमै गम्भीर प्रश्नहरू उठाएका छन् र ती प्रश्नहरू तीनटा खण्डमा हामीले विभाजित गरेर हेर्नुपर्छ जस्तो लाग्छ। पहिलो, आर्थिक कुशासन र यसको रेपुटेसनल कस्ट, यो निर्णयबाट सिर्जित रेपुटेसनल कस्ट। वर्षको अब 40 अर्बदेखि 60 अर्बसम्मको कारोबार गरेको भनेर चाहिँ डकुमेन्टेड भएको यो एनसेल कम्पनीले नेपालका प्रमुख राजनीतिक नेताहरू, कर्मचारीहरू, नीति निर्माताहरू र मिडियालाई समेत वर्षौंदेखि अनुचित लाभ र प्रलोभन दिँदै प्रभावमा पार्ने गरेको आरोपले यो हाम्रो लोकतान्त्रिक विधि र यो सुशासनको खिल्ली उडाउँदै आएको कुरा जगजाहेर नै छ। एक्जिएटाको एनसेलमा नेपाली मूलका साझेदार भनिएका पात्रले महिना महिनामा यहाँका नेताहरूलाई सिङ्गापुर पुर्याउने, घुमाउने र त्यो कहाँ कहाँ कसरी घुमाइयो, के के गराइयो भन्ने यही फेसबुकमा छारष्ट छन्, हैन। नेता, नेताका पत्नी, नेताका पुत्रदेखि लिएर आफन्तहरूलाई चाहिँ यो कुशासनको एउटा आयाम क्या, यो गोप्य भावे म अलि सनसनीपूर्ण किसिमले भन्नुहुन्थ्यो, यो गोप्य पनि छैन, सार्वजनिक चाहिँ सामाजिक सञ्जालहरूमा यो सबै चाहिँ उपलब्ध छन्। त्यसले यसरी यी गतिविधिहरू, यी संदिग्ध गतिविधिहरू गर्ने गराउने भनेर आरोपित पात्रको परिवारको स्वामित्वमा अब 100% यति बहुमूल्य कम्पनी जाँदैछ र उनीसँग गरिएको भनिएको यो सेयर पर्चेज एग्रिमेन्टको एउटा फिक्स्ड कन्सिडरेसन, अर्को कन्डिसनल कन्सिडरेसनका चाहिँ प्रावधानहरू हेर्नुभयो भने यति अपत्यारिला शर्तहरू त्यहाँ छन्, तिनीहरूले चाहिँ यो सम्झौताको नियतमाथि नै ठुलो प्रश्न उठाएको छ र त्यसको अविलम्ब स्पष्टीकरण लिन पनि यी पात्रहरूलाई यहाँ ठड्याइनु पर्दछ। मेरो नम्बर 1। नम्बर 2, अब यसले अघि प्राधिकरणका साथीहरूले पनि राखिसक्नुभयो, नेपालको कर प्रणाली, नेपालको लाइसेन्स प्रणाली र यसमा प्राधिकरणका साथीहरूले अहिले केही कुराहरू राख्नमा अनुरोध पनि गर्छु र यो सेयर बिक्रीको अभिलेखनबारे लेखिएका विभिन्न नियमावली र ऐनहरूमा जुन बाजिने जस्तो देखिएका प्रावधानहरू छन् तिनबारे पनि अब एक सरो स्पष्टसित चाहिँ हामीले छलफल गर्नै पर्नेछ। जहाँ जहाँ अस्पष्टता हुन्छ, जहाँ जहाँका नियमनकारी प्रावधानहरू अनिश्चित हुन्छन्, त्यहाँ तजबिजी, यो डिस्क्रेसनको भूमिका आउँछ।
अनि जहाँ जहाँ तजबिजी अधिकार राखिएको हुन्छ नि त्यहाँ भ्रष्टाचार मौलाउँछ र नेपालमा भइरहेको यही हो। त्यो ग्रे एरियामा डिस्क्रेसनरी अथोरिटीलाई अब्युज गरेर अरबौँको भ्रष्टाचार हुने ठाउँ हामीले यी नियमावलीहरू र ऐनमा राखेका छौँ। अब आज त मलाई भन्नै पर्ने हुन्छ त्यो नियतवश राखिएको होला, त्यो ग्रे एरिया राखेपछि खेल्न पाइन्छ भनेर। अब यत्र कानुनका ठेटठेडहरू कतिजनाले विश्लेषण गर्लान् र यस्ता काण्डहरू आयो भने हामी खोतल्न बाध्य हुन्छौँ, नभए यो सेटिङमै हुन्छ। यो पोलिसी क्याप्चर र इन्स्टिट्युसनको क्याप्चरको जुन हामीले कुरा गरिराखेका छौँ ती कुराहरू चाहिँ यसमा देखिन्छ। र अब यो त्यस्तो ठाउँमा चाहिँ असल र नैतिक अभ्यास गर्न लगानीकर्ताहरू आउँदैनन्, आएकाहरू पनि टिक्दैनन्। र त्यो अघि काल पल्केको डर भनेर मान्य विराज भक्तले भन्नुभएको जस्तै त्यहाँनिर भयो, एनसेल आउला जाउला ठिकै छ, तर यो काल पल्क्यो भने के हुन्छ? अब यहाँनिर म अलिकति स्पेसिफिक कुराहरूमा आएँ। सन् 16मा टेलिया सोनेराबाट एनसेल चाहिँ एक्जिएटाको निर्णायक स्वामित्व 80%मा गएपछि कसले कहिले र कति लाभ कर तिर्नुपर्नेमा हाम्रो ऐन कानुनहरू यति अस्पष्ट भयो कि अदालतलाई समेत प्रभावमा पारेर विभिन्न निर्णयहरू गराइयो। अब 9 असुलेको होइन, कहिले 20 अरब कहिले 23 अरब गरेर असुलियो। यसलाई कहाँ लगेर टुङ्ग्याउनु पर्यो हामीले? विश्व बैङ्क समूह वर्ल्ड ब्याङ्क ग्रुपको इक्सिड भन्ने एउटा चाहिँ इकाइ छ, International Centre for the Settlement of Investment Disputes भन्ने, त्यहाँ फेरि त्यहाँका निर्णयहरू प्राय गोप्य नै हुन्छन्, त्यहाँ पुर्याएर मात्रै टुङ्गोमा लाग्न पर्यो होइन। अनि यो दौरानमा, यो यात्रामा त्यो रेपुटेसनल कस्ट हाम्रो चर्किराखेको छ। नेपाल भन्ने देश त छुनै हुँदैन, त्यहाँ जाने हो भने मिलेमतोमा नेताहरूलाई मिलाएर उनीहरूलाई अंशियार बनाएर मात्रै लगानी गर्नुपर्छ भन्ने खालको सन्देश हामीले पठाइराखेका छौँ। त्यसैले यो आर्थिक कुशासनको पराकाष्ठामै पुगिसक्यौँ हामी। अब यहाँनिर अब दुईटा प्रावधानहरू अलिकति बाजिएको जस्तो देखियो। अब दूरसञ्चार नियमावलीको 15 टमा 2054को यहाँ गर्नु होला, चुक्ता पुँजीको 5% भन्दा बढी सेयर खरिद बिक्री गर्दाखेरि दूरसञ्चार प्राधिकरणको स्वीकृति लिनुपर्ने भन्ने एकातिर छ। अर्कोतिर अब हाम्रो यो फरेन इन्भेस्टमेन्ट र टेक्नोलोजी ट्रान्सफर, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075को दफा 19मा चाहिँ फेरि विदेशमा चाहिँ सेयर खरिद बिक्री छ भने 30 दिनभित्र अभिलेखन गरे पुग्ने भन्ने खालको प्रावधान छ। तर त्यहाँ गमा फेरि अलिकति उपदफा 1मा चाहिँ कर फर्च्योट गरेको हुनुपर्ने इत्यादि भन्ने कुराहरू छन्। अब यो यसरी डिजाइन गरेका छौँ कि त्यो ठाउँ दिएका छौँ क्या हामीले एम्बिग्युटीमा, त्यो ग्रे एरियामा खेल्नको लागि। सो यसमा स्पष्टता हुनु पर्यो र प्राधिकरणका साथीहरूले यसमा तपाईँहरूले कसरी हेरिराख्नु भएको छ भन्ने कुरा यहाँ आओस्। त्यो अघि एनसेलको प्रत्युत्तर आयो भन्ने कुरा गर्नु त्यो त्यति स्पष्ट भएन, त्यो कागजी डकुमेन्ट रूपमै हामीलाई यहाँ यो समितिका सदस्यहरूलाई उपलब्ध होस् भन्ने मेरो चाहिँ आग्रह छ। अब यहाँनिर हामीले उग्ने अब एनसेलको 20 अरब अझै बुझाउन बाँकी, यो लाइसेन्स फी तेस्रो किस्ता 2029मा नेपाल सरकारको सम्पत्ति हुने भन्ने कुरा भनिएको छ। झन्डै झन्डै 28 अरब जति ऋण बोकेको भनिएको छ। तर त्यो कन्डिसनल यो चाहिँ कन्सिडरेसनमा के भनिएको छ, 2029सम्म उसले लाभांश पाउनै राख्ने भनेको छ। झन्डै 8-10 अरबको लाभांश लिइ नै राख्ने, तर दायित्व जति उसले पन्छाइसक्यो होइन, ऋण पनि पन्छायो, सबै कुराहरू चाहिँ यता पन्छाएको भनिएको छ। भनेपछि यो अरेन्जमेन्ट अनि यसका लागि यो सम्पत्ति शुद्धिकरणका कुराहरू पनि आकर्षित हुन्छन्, किनकि त्यसको ग्यारेन्टीको लागि ती नेपाली मूलका साझेदारको काम्बोडियामा भएको सेयरलाई चाहिँ सेक्युरिटीको रूपमा राखिएको पनि भनिएको छ होइन। त्यसैले यो 6-6.5 अर्बको मात्र डिल होइन, यहाँ हिसाब गर्दै गयो भने 50-60 अर्बको चाहिँ खेल भइरहेको जस्तो पनि बुझिन्छ। तर यो सबै हाम्रै ऐन कानुनमा टेकेर भइराखेको छ। त्यसैले यो पोलिसी र इन्स्टिट्युसनल क्याप्चरको विषय महत्त्वपूर्ण भयो। अन्तमा अब मलाई डर कहाँ लागेको छ भने, काल कहाँ पल्किन लाग्यो भने एनसेल विवादास्पद हुने होइन, जबकि यो अनुकरणीय एउटा विदेशी लगानीको उदाहरण हुनुपर्ने हो नि यो होइन। नेपालले यत्रो आकर्षित गऱ्यौँ, यत्रा रोजगारी, यत्रा आए होइन, अनेक चाहिँ नयाँ नयाँ इन्डस्ट्रीहरूलाई यसले ग्रो गरायो, डिजिटलाइजेसनमा यत्रो छलाङ मार्नु छ भनेर भन्नुपर्नेमा भाष्य कता गयो, भ्रष्ट बिचौलियालाई पोस्ने, कमायो, लुट्यो, दोहन गर्यो, हिँड्यो भन्ने खालको भाष्य बन्नु भनेको नेपालकै लागि असाध्यै घातक हुने भयो। अब यसले अन्य आउन खोजेका प्रत्यक्ष विदेशी लगानीलाई पनि निरुत्साहित पार्ने भयो। अर्को डिजिटलाइजेसनमै टेकेर नेपालको विकास गर्छौँ भनेर हामीले अहिलेको युवाहरूलाई पनि छुने गरेर जुन रणनीति बनाउँदैछौँ होइन, योभन्दा अगाडि पनि मैले भने 70 वर्ष लगाएर निर्यातमा लाग्दाखेरि नि 1 अर्ब डलर पनि नागेको छैन, 70 वर्षको राज्यको मेहनत। आइआइडिएस भन्ने संस्थाले हालै गरेको शोधमा हाफ अ बिलियन, त्यसको आधा त गत 3-4 वर्षमा डिजिटलाइजेसनबाट निर्यात भइरहेको छ, बाटो देखायो नि त। अब त्यो गर्नको लागि के चाहियो हामीलाई? एनसेल, एनटिसी जस्ता निकायहरू चुस्त, प्रभावकारी, सर्वव्यापी पहुँचमा काम गर्न सक्ने होइन हुनुपर्ने। अब एनटिसी पनि 20 अर्बको लाइसेन्स तिर्नै बाँकी छ भनिएको छ, नवीकरण गर्दा अर्को 20 अर्ब तिर भनिएको छ भन्ने मैले सुने। 40 अर्बको बोझ बोक्दैछ एनसेल। यसरी चाहिँ हैन विवादमा फस्रे भनेपछि दुईटा कोर टेलिकम कम्पनीहरू नै झन्डै झन्डै सङ्कटमा पर्ने, धराशायी पर्दाखेरि त्यो डिजिटलाइजेसनको यत्रा युवाहरूलाई हामीले समेटेर गर्नु खोज्दै त्यो पनि प्रभाव चाहिँ पर्ने भयो। त्यसैले अलिकति यो बृहत नीतिगत समीक्षा हाम्रो समितिले गर्नुपर्ने देखिन्छ कि यस्ता लगानीकर्ताहरूले लिएर आएको नकारात्मक प्रभाव र त्यस्ता कम्पनीका तमाम अनुचित गतिविधिहरूबाट पुगेको क्षति र उनीहरू आइदिना र उनीहरूले गरेका वैध क्रियाकलापहरूबाट भएको लाभका बारेमा एउटा समीक्षा हामीले गर्नै पर्ने हुन्छ। त्यसैले पनि हामीले चाहिँ के भनेका छौँ भने माननीय सभापतिज्यू, आक्जियाटाका प्रमुख कार्यकारी, एनसेलका नेपाली मूलका साझेदार, अर्थमन्त्री, सञ्चार मन्त्री, लगानी बोर्डका प्रमुख कार्यकारी, दूरसञ्चारका अधिकारीहरू र अन्य सरोकारहरूलाई बृहत छलफलका लागि हामीले समितिमा बोलाउँ। किनकि यो अब यो कर कति छल्यो, कहाँ छल्यो, कहिले छल्यो, कसले छल्यो, दायित्व कसको थियो भन्दा पनि धेरै माथि अगाडि गइसक्यो। जुन आर्थिक कुशासन, डिजिटलाइजेसनको भविष्य र एफडिआईलाई आकर्षण गर्ने जुन हाम्रो लामो दशकौँदेखिको चाहिँ मकसद हो राष्ट्रिय विकासका लागि, त्यो पनि अब जोखिममा परेकोले मैले यो कुरा ध्यान आकर्षण गरेँ। हस्, धन्यवाद।
म नम्बर 1मा हाम्रो चाहिँ अध्यक्षज्यू कति भो दूरसञ्चारको अध्यक्ष बन्नु भएको हामीलाई त्यति थाहा पनि छैन र योभन्दा अगाडि दूरसञ्चारमा अरब अरबको भ्रष्टाचारी भयो भने पत्र पत्रिकामा आइराखेको पनि छ। चाहे जुनैसुकै पार्टीको दूरसञ्चार सञ्चार मन्त्री भए पनि देशमा भ्रष्टाचारी गर्नु पाइँदैन र भ्रष्टाचारी गर्नु हुँदैन भन्ने मेरो मान्यता हो। यो समिति हाम्रो के हो भन्दाखेरि अर्थ समितिले देशमा अर्थतन्त्र कसरी बनाउने र अर्थ चाहिँ राजस्व कसरी उठाउने र देश कसरी चाहिँ राम्रो अर्थतन्त्र बनाउने भन्ने समिति जस्तो मलाई लाग्छ। र म चाहिँ एकदम टाढो जिल्ला रामेछाप जिल्लाबाट म प्रतिनिधि माननीय नेपाली काङ्ग्रेसबाट। मेरो जिल्लामा 1,89,900 भोट छ, 6वटा गाउँपालिका छ, 2टा नगरपालिका छ, 64वटा वडा छ।
विषयमा टेकौँ मान्यज्यू, विषयमा।
विषयमै जाने यो कुरालाई विषयमै गएर यो कुरालाई जुन दूरसञ्चारको आज कुरामा जाँदाखेरि तपाईँलाई सजिलो छ, यहाँबाट 6 किलोमिटर घरमा पुग्नुहुन्छ, जोरपाटी वरिपरि फोन टिप्नुहुन्छ, तपाईँलाई समस्या हुँदैन। हामी पहाडको एकदम दुर्गम ठाउँकोहरूलाई दूरसञ्चारको आज यही बेलामा कुरा गर्दाखेरि एनसेलको धेरै कुना कुनातिर फोनमा कुराहरू टिप्छ। एनसेल त एउटा व्यापारी रहेछ, राज्यले राजस्व मात्र तिर्नेछ, खास गरी राज्यलाई आम्दानी भयो भने नदिने भन्ने कुरा बुझियो। आज एनसेलको चाहिँ कम्पनी नै बेचियो, कतिमा खरिद भयो, कतिमा बिक्री भयो, कतिमा राज्यसँग एग्रिमेन्ट गर्दाखेरि कति वर्षमा चाहिँ नेपाल सरकारलाई बुझाउनु पर्ने भन्ने नीति नियम होला। जस्तै विद्युत हाइड्रो पावरहरूमा 28 वर्ष 30 वर्षमा चाहिँ सरकारले बुझाउनु पर्ने भन्ने एग्रिमेन्ट होला, तर यो एनसेल एग्रिमेन्ट त्यो छैन जस्तो पनि लाग्यो आज खरिद बिक्रीको कुरा जाँदाखेरि। र मेरो जिल्लामा दूरसञ्चारको धेरै टावरहरू बनाउँछु भन्नुहुन्छ, तर कुना कुनामा हामीले लगेको मोबाइल, अघि हाम्रो मान्य दीपक खड्काजीले भन्नुभयो एनसेलको नम्बर हामीसँग बोकेको छैन, अब चाहिँ दूरसञ्चारको मोबाइल धेरै रामेछापको कुना कुनाहरूमा टिप्दैन। त्यो कुना कुना नटिप्दाखेरि के फाइदा भयो त भन्दा एनसेललाई त फाइदा भयो। आज एनसेल बेचेर हिँड्दाखेरि राज्यलाई त फाइदा भयो जस्तो लागेन। दूरसञ्चारज्यू अध्यक्षज्यूलाई मेरो अनुरोध, सबैभन्दा 77 जिल्लाको दूरसञ्चारको चाहिँ तपाईँहरूको संस्था जिल्ला जिल्लामा छ, त्यो जिल्ला जिल्लाको कार्यालय प्रमुखहरूलाई कुन वडामा चाहिँ यो चाहिँ दूरसञ्चारको मोबाइलहरू टिप्दैन भन्ने कुरा तपाईँले नम्बर 1मा त्यसको रिपोर्ट लिनुहोस्। त्यो रिपोर्ट लियो भने फाइदा हुन्छ, नेपाल सरकारलाई फाइदा हुन्छ जस्तो मलाई लाग्छ। आज अब यो दूरसञ्चार कुराहरू गर्नुभएको छ अध्यक्षज्यू, तपाईँलाई मेरो अनुरोध, तपाईँको अफिसमा धेरै दिनमा नगद उठ्ने नै आयल निगम, दूरसञ्चार, विद्युत प्राधिकरण, यो देशको चाहिँ अर्थतन्त्र उठ्ने कार्यालय मन्त्रालयहरू तपाईँहरूको हो। यो मैले तपाईँलाई एउटा प्रश्न गर्छु अहिले, तपाईँले त्यसको जवाब पछि दिनुहोला। तपाईँ यो चाहिँ तपाईँ उठेको आर्थिक यो चाहिँ दूरसञ्चारबाट उठ्ने पैसाहरू तपाईँले सरकारी ब्याङ्कलाई दिनुभएको छ कि यो पैसाहरू ब्याजमा? तपाईँले प्राइभेट चाहिँ तपाईँहरूलाई चाहिँ यसो हिसाब किताब मिलाउने बिचौलीहरू लगेर चाहिँ तपाईँको दूरसञ्चारको पैसाहरू चाहिँ तपाईँले प्राइभेट ब्याङ्कमा लगेको छ कि? मलाई जहाँसम्म लाग्छ प्राइभेट ब्याङ्कको चाहिँ अध्यक्षहरू, सिओहरूले विद्युत प्राधिकरणको चाहिँ कार्यकारिणीहरूलाई, नागरिक उड्डयनको कार्यकारिणी चाहिँ महानिर्देशकहरूलाई, हरेकलाई उहाँहरूले चाहिँ भित्री रूपमा चाहिँ लिनदिनाको चाहिँ कारोबार गरेर टेन्डरको एउटा प्रक्रिया खुलाएर क्राइटेरिया बनाएर क वर्गको प्राइभेट ब्याङ्कहरूले पैसा त्यसरी राख्छ कम्प्रेसनमा। तर तपाईँहरूको दूरसञ्चारले चाहिँ पैसा चाहिँ जुन यो नेपाल ब्याङ्क, वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्कले तपाईँहरूले चाहिँ पैसा सबै त्यसमा त्यो ब्याङ्कमा चाहिँ कमसेकम तपाईँहरूले ब्याजमै दिँदाखेरि पनि यो त नेपाल सरकारको संयुक्त ब्याङ्कहरू, यसरी यो ब्याङ्कलाई चाहिँ पैसा तपाईँहरूले चाहिँ दूरसञ्चारको पैसाहरू राखिदिनु भयो भने त्यो पैसा नेपालको चाहिँ गरिब गुरुबा व्यापारीहरूले चाहिँ ब्याज कम ब्याजमा तपाईँहरूले चाहिँ लिइदिनु भयो भने यो देशको गरिब गुरुबाहरूले चाहिँ त्यो ब्याङ्कलाई चाहिँ त्यो ब्याङ्कको चाहिँ आर्थिक चलाउनु पाइयो भने नेपाल दूरसञ्चारले माथि पनि हुने, देशको अर्थतन्त्र पनि माथि हुने र फाइदा हुँदैन, नेपाल सरकारलाई फाइदा हुने। आज प्राइभेट ब्याङ्कहरूले तपाईँले राखिदिएको पैसाले 5 अरब कमायो भनेर पत्रकार सम्मेलन गर्नुहुन्छ, पत्रकार साथीहरू जानुहुन्छ त्यहाँनिर, उनीहरू पत्रकार सम्मेलनमा खानापिना राम्रै बनाउनुहुन्छ, सही सही खाममा हालेर 1000-1500 प्याक दिनुहुन्छ, एउटा प्याकिङ दिनुहुन्छ मिटिङमा आउनुभयो भनेर। प्राइभेट ब्याङ्कहरूले यो तरिकामा तपाईँहरूको पैसा, दूरसञ्चारको पैसा लगेर यो देशको जनतालाई लुटिराखेको छ। म अध्यक्षज्यूलाई अनुरोध गरेँ, अर्थमन्त्रीज्यूलाई हामी त्यही भन्छु, राष्ट्र ब्याङ्कले हामी भन्छु, तपाईँहरू यो सरकारी जुनबाट संस्थाबाट जाने पैसाहरू कुनै हालतमा पनि प्राइभेट ब्याङ्कले नदिनु होला। आज प्राइभेट ब्याङ्कको चाहिँ हिसाब हेर्ने हो भने आज 40 वर्ष 3 पुस्ते नागरिकता नभएको चाहिँ प्राइभेट ब्याङ्कको चाहिँ अध्यक्षहरू छ। त्यो संस्था चाहिँ नेपालको नागरिकतै नभएको आएर चाहिँ बसोबास गरेर नागरिकता ल्याएको चाहिँ ब्याङ्क चाहिँ ल एभरेस्ट ब्याङ्क कसको नाममा छ, एनएनबी ब्याङ्क कसको नाममा छ, हरेक ब्याङ्क चाहिँ विदेशीहरूको नाममा, नेपाल बाहेकहरूको नाममा ब्याङ्कको अहिले नेपालको नागरिकता लिनुभएको छ, तर उनीहरूको हिसाब किताब बाहिर नेपाल बाहिरै पुग्छ आम्दानीहरू। यो हिसाबले कमसे कम वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क, कृषि ब्याङ्कमा तपाईँले पैसा राखिदिनु भयो भने त त्यो पैसा यहीँ त बस्यो, यति घाटा पऱ्यो, नेपाल ब्याङ्क घाटा पऱ्यो, सरकार घाटामा जानुहुन्छ, जनताले त चलाउनु पाइन्न। तर यदि फाइदा भयो त्यो ब्याङ्क, तिनवटा ब्याङ्क नेपाल सरकारको चाहिँ संस्थाको ब्याङ्कहरू फाइदा भयो भने त नेपालीलाई फाइदा भयो नि, नभए पैसा सबै कहाँ जान्छ? सबै पैसा विदेश गइरहेछ। ल कुन चाहिँ नेपाल के चाहिँ यहाँ अहिले ब्याङ्कमा ल तपाईँहरू हिसाब गर्नुहोस् त, कुन कुन ब्याङ्क नेपाली अध्यक्ष भएको ब्याङ्क को छ? 3 पुस्ते नागरिकता भएको नेपालीहरू ब्याङ्क भएको अध्यक्ष कोही छ नेपालमा? 19वटा ब्याङ्क छ प्राइभेट ब्याङ्क। 19वटा ब्याङ्कमा धेरै 3 पुस्ते नागरिकताको खोज्ने हो भने 5वटा ब्याङ्क पनि छैन होला, मलाई त्यस्तो लागिरहेको छ। मैले ब्याङ्किङ क्षेत्रमा अलिकति काम कुराहरू गरेको हिसाबले, त्यो हिसाबले दूरसञ्चारको पैसा म अध्यक्षज्यूलाई अनुरोध गरेँ आज नै टिप्पणी गर्नुहोला। दूरसञ्चारले पैसा राख्दाखेरि जतिसुकैमा राख्नुहोस् ब्याजमा, तर नेपालको जनताको पैसा हो तपाईँहरूसँग भएको पैसा, दूरसञ्चारको पैसा, एउटा संस्थाको पैसा, यो पैसा तपाईँहरूले कुनै हालतमा पनि अब आइन्दा राख्नु पाइँदैन। यो राख्नु पाइयो भने अघि हाम्रो चाहिँ मान्यज्यूले भने जस्तो हामी बाहिर आन्दोलन गर्न आउनु पनि तयारी हुन्छौँ।
अब तपाईँहरूले ब्याङ्कमा सरकारी ब्याङ्क तिनवटा मात्रै ब्याङ्कमा नजानुहोस् भन्ने अनुरोध गर्दै अध्यक्षज्यूले यसको चाहिँ आज टिप्पणी गरेर यो तिनटै एकचोटि यो तिनटै ब्याङ्क एकचोटि हामीहरू अध्यक्षज्यूलाई एउटा मैले अनुरोध पनि गरेँ आज यो आम्दानी हुने संस्थाहरू नेपालको संस्था र एकचोटि अर्थमन्त्रीज्यू र यो चाहिँ तिनवटा ब्याङ्कको सिओहरू, कृषि विकास ब्याङ्कको सिओ, वाणिज्य ब्याङ्कको सिओ, नेपाल ब्याङ्कको सिओ र दूरसञ्चारको अध्यक्षज्यू लगायत चाहिँ विद्युत प्राधिकरणको चाहिँ कार्यकारिणी, नागरिक उड्डयनको चाहिँ महानिर्देशक, कुन कुन कुनबाट चाहिँ हामीहरू नेपालमा चाहिँ आम्दानी तुरुन्त तुरुन्त हुनेछ, यो तुरुन्तै नगद हुने चाहिँ यो तिनवटा ब्याङ्कले गएर यो ब्याङ्कले सस्तो ब्याजमा जनतालाई दियो भनेदेखि राम्रो हुन्छ जस्तो मलाई लाग्छ। आजैबाट अध्यक्षले अर्को एउटा मिटिङमा चाहिँ मैले अनुरोध गरेँ, म एउटा अर्थ समितिको सदस्यको हिसाबले तपाईँले अर्को एउटा मिटिङमा चाहिँ यो तिनवटा ब्याङ्कको सिओ, अर्थमन्त्रीज्यू र यो पाँच छजना कुन कुन छ हामी नेपालमा चाहिँ आम्दानी हुने संस्थाहरूलाई राखेर एउटा मिटिङ गरिदिनुहोस् भन्ने कुरा अनुरोध गर्दै जुन मलाई समय दिनुभयो सभापतिज्यूलाई म धन्यवाद दिँदै मेरो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
के भन्न चाहन्छु भने सबभन्दा पहिले अगाडिको कुरा पनि म दुई शब्द उठाउँछु। सबभन्दा पहिले हाम्रो अर्थ समितिमा आएको 17-18 वटा मुद्दाहरू आएको थियो। त्यो मुद्दालाई कहिल्यै पनि समितिमा नराखेर गुपचुप राखे जस्तो गरेर झन् झन् आशंका बढ्दै गएको सभापति महोदय आफूमाथि केन्द्रित हुन्छ। यसलाई चाहिँ छिटोभन्दा छिटो सामान्यकरण गर्नुपर्छ र निकाल्नुपर्छ, हल गर्नुपर्छ भन्ने एउटा। अर्कोतिर नयाँ स्टक एक्सचेन्जको बारेमा अस्ति त एकातिर यहाँबाट त गयो, तर बाहिरमा यति आएछ कि 10 अरब रुपियाँको हामी सायद यही समितिले नै खाएको जस्तो आरोप आइराखेको छ। या त सभापतिज्यूले लिएको छ भने पनि प्रश्न पारिदिनुपर्छ, अब यो राम्रो हुँदैन। या त म आफैलाई दिएको छ भने पनि कुन मिति कुन ठाउँ कति लियो कति गतेमा कति पाएँ भनेर के छ, मेरो चेक छ कि सिग्नेचर छ कि त्यो पनि प्रश्न पार्नुपर्ने स्थिति छ। त्यो बिनाको हामी सबै त्यो दोषी हुन आवश्यक छैन र त्यो दोषी हुन चाहँदैन, समिति दोषी हुनु हुँदैन भन्ने म अनुरोध गर्न चाहन्छु। किन भन्दाखेरि आज यो मिडियाकर्मीहरू यहाँ छ, यो बिना चोटको यो प्रेस छेपेस्त्रा हो, कोही कसैले बाँकी राख्न सक्दैन र यो आफू आफूलाई पनि वरपर लाग्ने प्रेस पनि हो, छेपेस्त्रा पनि हो पत्रकारहरूको पनि। त्यसो भएको हुनाले म सबभन्दा पहिले के भन्न चाहन्छु भने आज यति वर्ष यति समय भयो कहिल्यै पनि सन्तुष्ट हुँदैन। यो बाहिर यति बाहिर अराजक तत्त्वहरूको हातमा देशै जाला जस्तो गतिविधि भएर गइराखेको छ, तर भित्र चाहिँ त्यति चिन्ता चाहिँ नदेखिएको जस्तो छ। त्यसो भएको हुनाले म त के भन्छु भने सबै दलको फेरि पनि सधैँ यही भन्छु म 5 वर्षसम्म सबै दलको ठुलो नेताहरू, प्रमुख नेताहरू र यो सचिव लेभलको कर्मचारीहरू अनि ठेकेदार क वर्गदेखि ग वर्गसम्मको ठेकेदार वर्गहरू र उहाँहरूलाई सिकाउने विज्ञ बन्नेहरू सबै सार्वजनिक रूपमा आजदेखि नेपाली जनताहरू हामीप्रति विश्वास गर्नुहोस्। तपाईँहरूलाई हामी ढुक्कताको साथ देश विकास भएको देख्न हामी चाहिँ दिन्छु भनेर छातीमा हात नराख्दासम्म कहिल्यै उपगति लाग्दैन यो देश। खानु त खा भालु हग्दा थाहा पाउला भन्छ हाम्रोतिर उखान। हामी बस्नु त बस्छौँ, कर्मचारी बस्छौँ, मान्य भएर बस्छौँ, मन्त्री भएर बस्छौँ, पूर्व भन्छौँ, वर्तमान भन्छौँ, तर देश त अब अहिले हेर्दाखेरि त डरलाग्दो स्थितिमा पुगिराखेको रहेछ नि। त्यसो भएको हुनाले यथार्थमा टेकौँ, यथार्थतामा टेकौँ। अहिले यो एनसेलको पनि त जम्मा 6 अरबमा बेच्ने, उता सयौँ अरबबाट ल्याउने, यता 6 अरबमा बेचे त मान्यहरूको रकम काटेर त्यही 6 अरब सरकारले किन्नु पर्यो। त्यही किन्यो भनेपछि हामी आफ्नो हाम्रो सरकार जहिले पनि निजीभन्दा हार्नु गभर्मेन्ट के हो त? त्यो अवस्था कहाँबाट सिर्जना भयो, कसले सिकाउँछ कि हामी साँच्चीकै नसकिने देश हो त, त्यस्तो खालको सरकार राज्य हो त कि त्यो प्रुभ गर्नुभयो हामी नसक्ने राज्य हो, नसक्ने सरकार हो, त्यसैले अरूबाट नभई हुँदैन र उनीहरू दिनु बाध्य भएको हो भन्नु पर्यो। होइन भने राज्य पनि त राज्य हो, होइन हो। त्यस कारणले यो एनसेलको पनि 6 अरब मात्र हो भनेपछि त्यो चाहिँ उ गर्नु पर्यो। र त्यो हुनुभन्दा पहिले माननीय स्वर्णिम वाग्लेले बने जस्तो त्यो मान्छे को को हो तत्तत्को जिम्मेवारीहरूलाई बोलाएर उनीहरूको अगाडि टुङ्गो लगाउनु पर्छ। अनि अर्कोतिर म पत्रकार साथीहरूले पनि अनुरोध गर्छु, अब देश उस्तै पर्यो भने यहाँ नेता भाग्नेवाला छ, कर्मचारी भाग्नेवाला छ, ठेकेदार भाग्नेवाला छ, तिनीहरूलाई केन्द्रित गर्नुहोस्। तपाईँहरूको सबैको यो मिडिया छेपेस् र त्यहाँ जहाँ जान्छ, जहाँ खतरा देशको माथि लुट गरेर भाग्न खोज्छ, ठाउँको ठाउँ त्यहाँ चाहिँ फालिदिनु पर्ने हुन चाहिँ म अनुरोध गर्छु। हामी पनि वाक्कदिक्क भइसकेको छु, मान्य भए पनि के गर्ने, यसो भए उता चाहिँ चुहिराखेको हल्ला आउँछ, उता गरे उता चुहिराखेको त्यहाँ ढामाडोल भएको हल्ला आउँछ। त्यसो भएको हुनाले आजदेखि सबै कर्मचारी मित्रहरू पनि तपाईँहरूलाई ठाउँको ठाउँमा समात्छ। अब हामीहरूले पनि ठाउँको ठाउँमा समात्छ, नेताहरूले पनि त्यही ढङ्गले गर्नु पर्यो। नत्र भने यो माथि माथि दुई चारजना बसेर जहिले पनि यस्तै गर्नेको परिणाम चाहिँ आज यो स्थितिमा पुगेको छ। त्यस कारणले आजको दिनदेखि यो चाहिँ नहोस्, अब गम्भीरताको साथ अगाडि बढाउनु पर्छ। उस्तै परेपछि म यो सत्तापक्षको भए तापनि म पनि त्यो सडक आन्दोलन जसले चर्को गर्छ म त्यहाँ जान्छु, जान्छु, उत्रिन्छु, जस्तो सुकै हो त्यसको विरुद्धमा उत्रिन्छु। हामीलाई सही छैन। म दुर्गम जिल्ला हुम्ला जिल्लाको, त्यहाँ हाम्रो ठाउँमा फोन पनि लाग्दैन, त्यो टेलिफोनको लागि करायो भने पनि यहाँ सुनवाई हुँदैन, न आफ्नो नेताले भने हुन्छ, न कर्मचारीले भने हुन्छ, न सम्बन्धित निकायले भने हुन्छ, होइन। त्यसो भएको हुनाले यो धेरै पीडा छ। हामी फेरि पनि जे सुकै गर्न चाहिँ देशको हितको लागि, राष्ट्रको हितको लागि, नागरिकको हितको लागि म आफै पनि जुनसुकै कदम पनि चाल्नको लागि त्यहाँ चाहिँ सहमति गर्न म पनि तयारी अवस्थामा चाहिँ छौँ। त्यसो भएको हुनाले आजको दिनदेखि हामी चाहिँ यस्तो नहोस्। अब यही माथि छिमेकी देश जस्तो हो भने त हाम्रो देशको बिचरा यो नेता कार्यकर्ता के भन्छ यो ठेकेदार हजारौँको ज्यान त गइसक्यो होला, काट्छ नि माथि फाँसी। यहाँ त्यही फाँसी सजाय नदिनको कारण त्यही रहेछ कि फाँसी सजाय त राख्नुपर्ने छ, आफूलाई भए पनि काटिदिने कैँची जस्तो, अरूले पनि नकाटिकन भएको छैन यहाँ। त्यो कहाँ अब तपाईँ हामीले नै हो, फेरि पनि अब गर्नुपर्ने स्थिति त्यस्तो छ, नत्र भने देश आमामामामामा जो सके आफ्नो काखीमा च्यापेर एक खल्तीमा हालिराख्ने, अर्को खल्तीमा हालिराख्ने, आफ्नो मात्र भन्ने, अर्काको सुनवाई नै नहुने त्यो स्थिति चाहिँ सिर्जना भएको छ। त्यसो भएको हुनाले अबको दिनदेखि हामी चाहिँ नयाँ ढङ्गबाट जानको लागि एकरूपताको साथ, असाध्यै पारदर्शिताको साथ लिने यो हाम्रो अर्थ समिति हो। देशको अर्थ समितिलाई पारदर्शी ढङ्गबाट र देशको अर्थलाई सुधार गर्नको लागि हामी आएको छौँ। हामी त्यसमा कटिबद्धताको साथ पनि हाम्रो सभापतिज्यूलाई साथ दिनेछौँ र सरकारलाई पनि साथ दिनेछौँ। तर कमी कमजोरी भयो भनेपछि हाम्रो आँखा, मेरो आँखामा त देखेन र कानमा सुनेन भने मात्र, नत्र म भनिदिन्छु, यो मिडियामै भनिदिन्छु, जेसुकै होस् होस्। यस्तो खालको नगर्दासम्म हुनेवाला छैन। हामीलाई ल दोष लगाइराखेको छ नि यत्रो खायो भनेर, कसले दियो, ल कहाँ दियो, को मान्छे दियो, कुन कोठामा दियो, यहाँ कि बाहिर कि छैन। तर हल्ला हल्ला हल्ला, यस्तो हल्ला गर्नु राम्रो होइन। यस कारणले सभापतिज्यूले पनि आफ्नो मेटाउनु पर्यो हाम्रो दोष। हजुरलाई म यही अनुरोध गर्दै मेरो भनाइ यहीँ राख्छु। हस्त अभिवादन।
गर्दैछौँ खास गरी दुईटा विषयमा र अहिले हामीले पहिलो चरणमा एउटा विषयमा छलफल गर्दैछौँ र केही उठेका विषयहरू यहाँ सबै मान्यज्यूहरूले राखिसक्नु भएको छ। मैले धेरै दोहोऱ्याउन पर्ने त छैन, तर मलाई लागेका केही कुरा राख्न चाहन्छु। यहाँ मलाई लाग्ने अहिले तिन चारवटा कुरा को विषयमा अलि बढी केन्द्रित भइराखेको छ। करको विषय हामीले यो बार बार छलफल पनि गरिराखेका विषय हो। अर्को एनसेलको बिक्रीको विषय जो उठिराखेको छ र यसको सँगसँगै राजनैतिक दलहरूभित्र शीर्ष नेतृत्वहरूको चाहिँ छलफल यो विषयमा भन्ने कुरा पनि मिडियामा आइराखेको छ र यसको सँगसँगै प्राधिकरणले पत्राचार गरेको कुरा, यिनी विषयमा छलफल गर्दै जाँदा क्रमशः सबै कुराहरू पुष्टि हुँदै त जालान्, हामीले त्यो केही समय पर्खिन पर्ने पनि होला। र यसको हुँदाहुँदै हामीले अहिले जे कुरा चाहिँ लिइरहेछौँ अथवा सुनिरहेछौँ अथवा हामी यो छलफलमा छौँ, यो छलफल मलाई लाग्छ अहिले यो अर्थ समिति हामी बनिसकेपछि मात्रैको छलफलको विषय नभएर विगतका सांसदज्यूहरूले विगतका चाहिँ अर्थ समितिहरूमा पनि छलफल हुँदै र दोहोरिँदै आइराखेको जो विषय छ, यो बार बार दोहोरिने खालको स्थिति किन बन्यो भन्ने कुरा अलि गहिरो अध्ययन हामीले गर्न पर्ने हो कि यो समितिले फेरि यही विषय जस्तै राजस्वको कुरा हामीले पटक पटक उठाउने गरिरहेछौँ, भनिरहेछौँ। यो एनसेलको कुरा त झन् यो धेरै ठुला आन्दोलनहरू पनि बाहिर सडकमा भए हैन। अहिले चाहिँ आन्दोलन गर्ने कुराहरू जो उठिराखेको छ यहाँ, योभन्दा पहिले पनि धेरै अरू राजनीतिक दलहरूले सडकमा आन्दोलनै गरे हैन, टायरै बाले, आगै लगाए, धेरै कुराहरू भयो। यो कुरा सबै पनि हाम्रो ठाउँबाट बुझिरहेछौँ। यसो भइसके पछाडि मुख्य दायित्व राज्यले यसलाई हल गर्ने जो विषय हो, यो राज्यले आफ्नो ठाउँबाट मलाई लाग्छ गरिराख्या होला र एउटा प्रक्रिया अगाडि बढाइराख्या होला। तर जो प्रक्रिया अगाडि बढाइराखेको छ यो अझै सक्रियता, अझै तदारुकता, अझै चाहिँ यो प्रतिको चाहिँ फोकस गर्ने कुरा हो नि, यो कुरा पुगिराखेको छैन कि भन्ने मलाई अहिले फिलिङ भइराखेको छ। त्यसकारण यो कुरामा फोकस गर्न जरुरी छ। हामीले अस्तिको चाहिँ राजनैतिक दलहरूको शीर्ष नेताहरूको बसाइको जे कुरा सुन्यौँ एनसेलको विषयमा, यसले हल गर्छ। यहाँनिर मलाई विश्वास गर्न पर्छ। यदि राज्य त्यो ढङ्गले चाहिँ यसलाई केन्द्रित गरेर राज्यमा, यो देशमा राज्य छ, राज्यले जनतालाई पर्ने हरेक असुविधाहरूको चाहिँ विरुद्धमा अगाडि जान सक्छ, धावा बोल्न सक्छ भन्ने यदि राज्यलाई लाग्ने हो र हामीलाई त्यो खालको एउटा विश्वास छ भने गर्छ भन्नेमा म अझै विश्वस्त छु। त्यो गर्नेतिर हामीले हाम्रो ठाउँबाट यो समितिबाट दिनपर्ने सुझावहरू के हो त्यहाँ पनि हामीले दिउँ। हामीले यहाँ प्राधिकरणलाई दिने सुझाव त छँदैछ आफ्नो ठाउँमा होइन, हामीले राज्यलाई अथवा सरकारलाई पनि दिनपर्छ केही सुझावहरू, भन्नुपर्छ शीर्ष नेताहरूलाई, शीर्ष दलहरूलाई भने त्यता पनि हामीले कोसिस गरौँ केही छ भने, त्यस्तो हो भने होइन। त्यसले गर्दा त्यता पनि हल गर्ने गरी जानुपर्छ जस्तो लाग्छ। अब एनसेलकै विषयमा मैले पनि सुनेको अगाडि यहाँ धेरै मान्यज्यूहरूले राख्नुभयो। अब केही वर्षभित्र हो एउटा जो सम्झौता हुन्छ, 30 वर्ष 25 वर्ष कतिको हो, त्यो सम्झौता टुङ्गिँदैछ अथवा सिद्धिँदैछ। सिद्धिसकेपछि एनसेल स्वत चाहिँ राज्यको चाहिँ पहलमा आउने कुरा भइसके पछाडि त्यो राज्यलाई त्यो पहलमा ल्याउन नदिनुको निम्ति खेलिएको कुनै षड्यन्त्र भनौँ या त्यहाँ खेलेर फेरि अर्को 25 वर्ष थप्ने योजनामा गरेको एनसेलको प्रमुखले जे कुरा गरिरहेछ यो कुरालाई राज्यले राम्रोसँग निगरानी गर्न जरुरी छ। होइन, मिडियामा आउने कुराले मात्रै, मिडियामा भएका कुराले मात्रै सबै कुरा हल गरिदिने हो जस्तो मलाई लाग्दैन। त्यसकारण हल गर्ने भनेको राज्यले हो, राज्य त्यता केन्द्रित हुनुपर्छ। र अहिले यो पत्रचारको कुरा जो आइराखेको छ, प्राधिकरणको चाहिँ अध्यक्षज्यूले यहाँ चाहिँ कुरा राख्नुभयो, यो प्रक्रिया पनि होला। मलाई एउटा सुझाव दिने के मन लाग्छ भन्दा यो राजस्वको कुरा अथवा हरेक कुराहरू नीति विधि होइन, हाम्रो सबै कुराहरू कानुनी प्रक्रिया कुरा हुन्छ नि, त्यो सबभन्दा बढी कर्मचारीहरूलाई थाहा हुन्छ। त्यसकारण त्यो कर्मचारीहरूलाई थाहा भएका कुराहरू लास्ट आवरमा नगर्ने भन्छु क्या मैले। त्यसलाई सुरुवातदेखि गर्दै गर्दै त्यो विधिले चाहिँ उसलाई थिच्दै जान नसक्नुको कारण के हो? राजनैतिक रूपमा पार्ने राजनीतिक नेतृत्वहरू अथवा राजनीतिक दलले अथवा हामी सांसदहरूको समस्याको कारण हो या कर्मचारीहरूलाई नै त्यो मन नलाएर हो या चाहिँ त्यो पछि गरे पनि हुन्छ भनेर ढिला सुस्ती गर्ने जो मानसिकताबाट अगाडि बढेका छौँ नि हामी सबै, त्यही कुराले हामी सबैलाई घर गरेको हो भन्ने कुरामा अलिकति हामीले जिम्मेवारी बोध गर्न पर्ने हो कि, अलि जिम्मेवारीका साथ हामीहरू चाहिँ उभिन पर्ने हो कि। त्यसले गर्दाखेरि परिस्थिति यहाँसम्म पुगिसक्यो र परिस्थिति अझै डामाडोल हुने खालको परिस्थितिबाट बचाउनको, त्यो अवस्थाबाट बचाउनको निम्ति सक्रियता को रहने त? यो आर्थिक समिति मात्रै सक्रिय रहेन हुने हो त भन्दा मलाई लाग्छ यसले त एउटा सुझाव दिने हो, आफ्नो ठाउँबाट कार्यान्वयनमा जाने त होइन। त्यसै कार्यान्वयनमा जाने निकाय चाहिँ अलि सक्रियता साथ अगाडि बढ्नको निम्ति हाम्रो समितिले गर्न पर्ने कुरा के हो, यो कुरामा हामीले जोड दिउँ जस्तो लाग्छ। थोरै कुरा मैले यहीँ अन्त्य गरेँ।
मलाई यहाँ बस्दा बस्दै के लाग्यो भने निर्वाचन सम्पन्न भएर जनप्रतिनिधि भएर आएको भर्खर एक वर्ष पुग्दैछ। यो एक वर्षको बिचमा हामी आर्थिक मन्दीका कारणले गाउँको विकास हुन सकेन। अत्यन्त दूर दराजमा बसेका मान्छेहरू अत्यन्त चिन्ता र पीडामा हुनुहुन्छ। हामीले टेलिफोनको टावर टिपेन, सडक पुगेन, बत्ती पुगेन भनेर चिन्ता र चासो जाहेर गऱ्यौँ। एक वर्ष पुग्दा नपुग्दै यो भर्खरै यो एनसेल चाहिँ मतलब भ्रष्टाचारका कारण चाहिँ मतलब यो नेपाल सरकारको नियन्त्रणमा आउँदै गरेको सम्पत्ति चाहिँ फेरि पर सार्ने, यसमा व्यक्ति विशेष ठुला नेताहरू अथवा साना नेताहरूको समेत नाम मुछिएर सामाजिक सञ्जालमा यत्रतत्र छरिएर बसेको छ। वास्तवमा हामी एक किसिमले जनप्रतिनिधि भएर आइरहँदा यो लज्जित बनेका छौँ। यसमा कसको हात छ के छ म केही पनि जान्दिनँ, मलाई त्यो विषयमा जानकारी छैन। साँच्चै हामी जनप्रतिनिधिहरू नै यसमा संलग्न छौँ भने यो वास्तवमा दुर्भाग्य हो, यो अत्यन्त पीडा हो। हामीले चाहे त्यो राज्यले खोजोस् चाहे संसदीय समितिहरूले खोज्न किन नपरोस्, हामी यसमा कडाइका साथ अगाडि जानुपर्छ। अब राज्य चाहिँ मतलब एउटा आर्थिक मन्दीका कारणले भनेको छ सबभन्दा बढी रकम यसैले तिर्छ भन्छौँ र सरकारको नियन्त्रणमा आउँदै गरेको कुरा फेरि बाहिर ल्याउनका लागि हामी प्रयत्न गर्छौँ भने यो ज्यादै लज्जित कुरा मैले दोहोऱ्याएर भने। त्यस कारणले यो एनसेल सेयर बिक्रीमा संलग्न जुनसुकै व्यक्ति किन नहोस्, संस्थागत ढङ्गले लागेको छ भने हाम्रो भन्नु त्यो संस्थागत ढङ्गले लागेको छ भने पनि त्यसलाई छाड्नु हुँदैन र यो समितिको तर्फबाट के निर्णय गर्नुपर्छ लागौँ। र साथसाथै दूरसञ्चार प्राधिकरणलाई पनि मेरो के अनुरोध छ भने, अघि सन्दर्भ त उठेको छ, यो सन्दर्भ होइन, तरै पनि हाम्रो ठाउँ ठाउँमा हाम्रो चाहिँ मतलब टेलिफोन टावर दूरसञ्चार प्राधिकरणले वितरण गर्ने टेलिफोनको टावर टिप्दैन, तर 2.25 अरब रुपियाँमा बक्यौता छ, हामीले उठाउन सकेका छैन। कस्तो कानुन हो, के कारणले रोकियो? यसतर्फ दूरसञ्चार प्राधिकरणको ध्यान जाओस्। तपाईँहरूलाई संसदको तर्फबाट के सहयोग चाहिन्छ, हामी यो सहयोग गर्न तयार छौँ।
एनसेलको बारेमा जुन गम्भीरताका साथ आज प्रश्न उठेको छ, यसले हामीलाई चिन्तित तुलाएको छ। यो सर्वत्र चासोको विषय बनेको छ र म सभापतिजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यति चिन्ता र चासोको विषयलाई अर्थ समितिमा प्रवेश गराएर छलफल गर्ने जुन कार्यको प्रारम्भ गर्नुभएको छ, यसले धेरै प्रश्नहरूको उत्तर दिनेछ भन्ने मैले विश्वास लिएको छु। एनसेलको विषय गम्भीर विषय छ र यो विषयमा अहिले सबैतर्फबाट सूक्ष्म विश्लेषणका साथ अध्ययन भइरहेको छ र यसलाई आगामी दिनमा नदोहोरिने गरेर यसका जुन समस्याहरू छन् र यसमा जोडिएका जुन कुराहरू छन् तिनीहरूलाई सदाका लागि अन्त गर्ने हिसाबले हामी अगाडि बढ्नुपर्दछ र त्यो अगाडि बढाउनका निमित्त यो समितिले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरामा दुई मत छैन। लगानी मैत्री वातावरण, सन्तुलित आर्थिक विकास बिना केवल क्यामेराका अगाडि भावना र उत्तेजनामा आएर कुरा गरेर मात्रै मुलुक समृद्धिको दिशातर्फ जान सक्दैन। हामीले आन्तरिक उद्योग र वैदेशिक लगानीलाई संरक्षण गर्ने नीतिलाई प्रमुख प्राथमिकतामा राखेर अगाडि बढेनौँ भनेदेखि हामी निर्वाचित भएर आएको र जनताका अगाडि, जनताका सामुन्नेमा हामीले गरेका प्रतिज्ञाहरू ती केवल प्रतिज्ञा मात्रै हुनेछन्। त्यसैले मुलुकलाई केन्द्रमा राखेर, मुलुकको सुशासनलाई केन्द्रमा राखेर यस्ता जुन किसिमका एनसेलमा अहिले जुन किसिमको चलखेलको हामीले आशंका गरेका छौँ, यसलाई सदाका लागि अन्त्य गर्ने काममा हामी अग्रसर हुनुपर्दछ र हामी कानुनी शासनमा विश्वास गर्दछौँ। हाम्रा विभिन्न निकायहरू छन्। नेपाल दूरसञ्चार प्राधिकरण यो आफै एउटा स्वायत्त र नियमित निकाय हो र उसको धारणा पनि अहिले हामीले सुन्यौँ र एनसेलले दिएको पत्र पनि हाम्रो हातमा परेको छ। हामी यसको अनुसन्धानको प्रारम्भिक चरणमा छौँ र यसलाई पूर्ण रूपले अनुसन्धान गरेर एउटा निष्कर्षमा निकालेर आगामी दिनमा यस किसिमका घटनाहरू दोहोरिन नदिने हिसाबले अगाडि बढ्नुको हामीसँग विकल्प छैन। त्यसका निमित्त हाम्रो अर्थ समितिबाट जस्तो भूमिकाको जरुरी पर्छ, म प्रेस जगतलाई पनि भन्न चाहन्छु, हाम्रो भूमिका त्यो रहनेछ र यस किसिमले मुलुकको छविलाई आँच आउने काम हामी कसैबाट पनि गरिनुहुन्न र यसमा जो संलग्न छ त्यो निश्चय नै सजायको भागीदार हुन्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
खरबभन्दा बढी उठाएको छ। अहिले नउठेको बेरोजु 2 अरब हो। खरब उठाउनलाई त पत्रचार नगरिकन बसेर अथवा फलोअप नगरिकन त उठेन, होइन? यो पैसा नै उठ्छ। मात्र के महालेखा परीक्षकले बेरोजु लेखेपछि संसदको अधिकार प्राप्त सार्वजनिक लेखा समितिले इन्टरभेन गर्यो, फर्चर गर्ने उसको राइट हो। पार्लियामेन्टले पास गरेको छ, पार्लियामेन्टमा होइसिन्छ, पार्लियामेन्टले पास गरेको छ, त्यो पालना गर्नु मेरो कर्तव्य हुन आउँछ। त्यो राइट अफ नहुन्जेलसम्मको लागि एउटा इस्यु बनाए केही अङ्कहरू छन् र 74-75 देखि मात्रै यो कुरा सुरु भएको हो, दशौँ वर्षदेखि नउठेको कुराहरू होइन। हामी सम्मानित समितिलाई प्राधिकरणले गरेको पत्राचार, प्राधिकरणले सार्वजनिक गरेका सूचनाहरू, अनुमतिपत्र खारेज गरेका सम्म लगायतका विषयहरू हामी यहाँ पेश गरेर हजुरहरूलाई जानकारी गराउँछौँ। मात्र टेलिकम सर्भिस चाहिँ कस्तो संवेदनशील भयो भने आज तिरेन भोलि नै क्यान्सल गऱ्यो भने त सेवा अवरुद्ध भयो नागरिकको, त्यसकारण अलिकति सेन्सिटिभ हो, अरू बिजनेस जस्तो होइन। अरू पसल चाहिँ बन्द गरेर सिल लगाइदियो भने ठिक छ, साउला मात्र प्रब्लम भयो, अर्को ठाउँमा जान्छ मान्छे। यो विषयमा चाहिँ अलिकति सेन्सिटिभिटी यो हिसाबले भएर, तर यसको बक्यौतामा पेनाल्टी एड हुँदै जान्छ, पेनाल्टी सहित असुल हुन्छ, असुल हुने गरेको छ, हामी असुल गर्छौँ हजुर। यसमा हामी सेवा प्रदायकलाई सहजीकरण अन्य कुरामा गर्छौँ। सरकारको राजस्वमा एक पेनी एक पैसा पनिको लागि हामीसँग कुनै डिस्क्रिप्सन छैन, हामी छोड्दैनौँ हजुर। यसमा अलिकति नीतिगत क्ल्यारिटी, संसदीय समितिको प्रवेश, अनि फेरि अर्थ मन्त्रालयले क्याबिनेटले गरेका निर्णय जुन म हजुरहरूलाई यो सेट दिन्छु, यी कारणले गर्दा केही विवाद आएका विषय भएर अहिले सहजीकरण टोटल्ली रोकिरहेको छ। ब्यान्डविथ इम्पोर्टका सहजीकरणहरू, इक्विपमेन्ट इम्पोर्टका सहजीकरणहरू टोटल्ली रोकिरहेको अवस्था छ। यो विवाद टुङ्गिया अवस्था छैन। इन्टरनेट सेवा प्रदायकको हकमा मैले यति कुरा राखेँ र प्राधिकरणले कुनै कसुर बाँकी राख्दैन र राखेका पनि छैन, राख्दैन पनि हजुर। यति चाहिँ म आश्वस्त पार्न चाहन्छु। र एनसेलको विषयमा हजुर, यो हजुरहरूको चासोको म उच्च सम्मान गर्दै यो नेपाल दूरसञ्चार प्राधिकरणले सार्वजनिक हुनासाथ एनसेललाई भनेको छ। मैले दुईवटा लेयरमा होल्डिङ कम्पनी छ भनेर हजुरहरूलाई भने। नेपाल दूरसञ्चार प्राधिकरणले दूरसञ्चार ऐन संशोधन गर्दा 3 चोटि ड्राफ्ट बनाएर गएको छ। एउटा एक्ट पार्लियामेन्टको टेबलबाट फर्केर आएको छ हजुर। यो एक्ट कार्यान्वयन हुन नदिनलाई पनि त्यही फोर्स छ, मान्नुपर्छ हजुर हामीले योहरू, किनभने किन फर्केर आउँछ पटक पटक। यी कुराहरू म्यानेज गरेको छ। नेपालको टेलिकम सेक्टरमा डाइरेक्ट इन्भेस्टमेन्ट चाहिन्छ। हामीले डाइरेक्ट फरेन इन्भेस्टमेन्टका कुरा गर्छौँ, तिनवटा होल्डिङ कम्पनी राखेर आउँदाखेरि कसरी डाइरेक्ट भयो हजुर, होइन? अब विवेक सुदको कुरा यहाँहरूले जुन गर्नुभयो, एक्जेटाको ग्रुप सिइओ हो, त्यसपछि युकेको होल्डिङ कम्पनीको सिइओ छ, अर्को रेनल्ड्स होल्डिङको सिइओ छ, त्यसपछि एनसेलको यहाँको सिइओ छ। मैले आशय यहाँहरूलाई भने एनसेलको यहीँबाट मात्रै हामीले कानुनी प्रावधान गरेर त यहाँको सिइओलाई त हामी ल्याएर यहाँ कटघरामा उभ्याउन सक्थ्यौँ, इमिडिएट हाम्रो ल अनुसार हामी उ गर्न सक्थ्यौँ। यसकारण हाम्रा लहरू चाहिँ समसामयिक छैन। दूरसञ्चार ऐन 2053 राज्यमा ल्यान्डलाइन टेलिफोन सेवा हुँदाखेरि साउटिङ डिस्टेन्समा टेलिकम पिसिओ राख्नुपर्छ भन्ने उद्देश्यका साथ आएको ऐन, यसले अहिलेको अवस्थालाई फर्सी गरेको थिएन हजुर। मैले हजुरहरूलाई जानकारी गराउनै पर्छ। र यसमा रेभेन्यू सेयरिङमा जानुपर्छ। बढ्दो रिन्युअल फीको कारणले सर्भिस प्रोभाइडरहरू सस्टेन गर्न सक्दैन। रेभेन्यू सेयरिङमा 8, 9, 10% जति रेभेन्यू गर्छ रेभेन्यूको बेसमा बढी कमाए बढी तिर्छ, कम कमाए कम तिर्छ भनेर प्राधिकरणले सिफारिस गरेको छ। र बुट मोडलको जुन कुरा गरियो अहिले 2029मा राज्यलाई आउने कुराहरू त्यो एउटा प्रावधान हो। अहिले दुईवटा बाटो त्यहाँ छ।
दूरसञ्चार ऐनको अर्को दफाले के भन्छ भने यदि तिमी तिम्रो फरेन स्टेक घटाएर 50%मा आयो भने चाहिँ you can continue. यो अवस्था ऐनले दुइटै पाटो दिया भएर स्टेक घटाएर 50%सम्म कायम राखेर उनीहरूले सर्भिस कन्टिन्यू गर्न सक्ने ऐनले नै सुविधा दिएको छ। र योसम्म कारोबारको अस्वाभाविक भयो भनेर त अब नेपाल सरकारको प्रवक्ताबाटै आछ। यो प्राधिकरणले नै अस्वाभाविकै देखिया हो। जुन ट्रान्जेक्सन यहाँहरूले ट्रान्जेक्सनको अमाउन्ट टिल 29सम्म चाहिँ रिटर्न हुने भन्दा बेचबिखन नै भाव हो कि होइन, 29सम्म चाहिँ फेरि बिक्री भयो भने फेरि पैसा पाउने, यी कुराहरू जुन अनअफिसियली देखिया छ ती कुराहरूलाई हामीले अफिसियली मागेका छौँ र यी कुराहरूमा छानबिन हुन्छ र राज्यको तर्फबाट प्राधिकरणले नियम कानुन अनुसार कुनै कसुर बाँकी राख्दैन। र यस अगाडि म हजुरहरूलाई एउटा कुरा सादर अनुमोदन गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। योभन्दा पहिला एनसेल खरिद बिक्रीमा एज ए टेलियाले बेच्दाखेरि बाहिरबाट सुनिसकेपछि कम्पनी रजिस्ट्रारलाई सेयर ट्रान्सफर नगरिदेऊ भनेर प्राधिकरणले पत्र लेख्यो। कम्पनी रजिस्ट्रारले प्राधिकरणलाई पेस गरेको चिठी म सम्मानित समितिमा यहाँ बुझाउँछु, अहिले ल्याएको छैन मैले। यो सेयर ट्रान्सफर गर नगर भन्ने तिमी अथोरिटी को हो, तिमीलाई कुन ऐनले अधिकार दिएको छ, यो हाम्रो सोल डिस्क्रेसन हो भनेर प्राधिकरणलाई लेख्या भएर प्राधिकरण पछि हटेको छ। यो कुरालाई संशोधित ऐनमा पछाडि हामीले समावेश गऱ्यौँ, अब प्राधिकरण डिस्क्रेसनमा ल्याउनु पर्यो भनेर, तर ऐन त आउँदैन हजुर, ऐन त हजुरहरूको डिस्क्रेसनको कुरा पनि हो, प्राधिकरण मात्रै डिस्क्रेसनको कुरा भएन। र क्यापिटल गेन ट्याक्समा प्राधिकरणले नछोडेर, नेपालको कर कार्यालयले नछोडेर त्यो बिचको एक्सेसहरू जेसुकै होस्, हामी इन्टरनेसनल आर्बिट्रेसन कोर्टमा गएर यति ठुलो मुद्दा जितेर आएको नेपालको केसमा पहिलोचोटि हो हजुर। यो यदि विदेशी लगानी आउँछ, गोरो छाला मात्रै छ भने हामी आर्बिट्रेसन कोर्टै जानुहुन्न भन्ने अवधारणालाई हामीले डिफिट गरेका छौँ हजुर। हामी जानुपर्छ, अन्तिम उपायसम्म जानुपर्छ। यदि राइट काम गरिरहेको छ भने त अन्तर्राष्ट्रिय अदालतबाट पनि न्याय हुँदो रहेछ त, आर्बिट्रेसन कोर्टबाट यो स्थापित भएको छ। त्यसकारण यो अहिलेको ट्रान्जेक्सन पनि हामीले एनसेललाई बोलाएर, एनसेलको सिओलाई बोलाएर तिमी टोटल ट्रान्सपरेन्ट हो है, केही पनि हामी एगेन्स्ट the ल हामी एक्सक्युज दिने पक्षमा छैनौँ, दिन सक्दैनौँ भनेका छौँ। यो डकुमेन्ट नआइसक्या भएर सम्पूर्ण नभइसक्या बिचैमा अनि सरकारले पनि चासो लिएर अस्ति हिजो मात्र, हिजो बेलुका 9 बजीसम्म प्रधानमन्त्रीको कार्यालयमा बसेर राजनीतिक तहबाट पनि एउटा वक्तव्य आएछ, यो अस्वाभाविक हो, यो मूल्य पनि अस्वाभाविक हो, यसको प्रक्रिया पनि अस्वाभाविक हो, यसलाई छानबिन गर्ने र छानबिन गरेपछि वैदेशिक रिलेसन, वैदेशिक लगानीलाई पनि सन्तुलित ढङ्गले जवाब दियौँ। अहिले हचुवाको भरा दियो अनि एक्सन नमिल्ने यताउति हुँदाखेरि यो रिलेसन बिग्रिएला, नेपालको म्यासेज अर्को जाला, आउनलाई लगानी सम्मेलनलाई असर पर्ला भन्नाले एउटा कर्पोरेट लयरहरू राखेर पनि उचित हिसाबले सम्बोधन गरौँ भनेर हिजो म्यासेज आएको छ, जुन सरकारको प्रवक्ताले नै भन्नुभएको छ। एनसेलका पदाधिकारीलाई बोलाएर मैले त्यही निर्देश गरेको छु र समितिलाई यस सम्बन्धमा आवश्यक पर्ने अरू डकुमेन्टहरू, ट्याक्सका सम्बन्धमा प्राधिकरणले, ट्याक्स रिकभर सम्बन्धमा प्राधिकरणले गरेका कार्यहरू र एनसेलका सम्बन्धमा यसभन्दा अगाडिका ट्रान्जेक्सनमा प्राधिकरणले निर्वाह गरेको भूमिका म यहाँ ल्याएर जानकारी गराउँछु र अहिलेसम्म भएको पनि अफिसियल्ली म यहाँ हजुरहरूलाई बुझाउँछु। मैले यति भन्दाखेरि भयो कि हजुरको जहाँसम्म पैसाको कुरा गरिस्यो, नेपाल दूरसञ्चार प्राधिकरण नियामक निकाय हो हजुर, यसको आफ्नो बजेट खर्च गरेर बाँकी पैसा सर्वसञ्चित कोषमा जान्छ। यो ठुलो बजेट भएको संस्था होइन, यसले ठुलो बजेट लिँदैन। नेपाल टेलिकम चाहिँ डेली रेभेन्यू जम्मा हुने पैसा भयो। हजुरको क्वेसन नेपाल टेलिकमप्रति थियो, म नियामककारी निकाय भएमा उनीहरूको फाइनेन्सियल म्यानेजमेन्टमा मलाई कानुनले कुनै पनि अधिकार दिएको छैन हस्तक्षेप गर्ने। र दूरसञ्चार सेवाको पहुँचको कुरा गरिसक्यो, नेपाल सरकारले दूरसञ्चार क्षेत्रलाई निजीकरण गर्ने र यसलाई लिबरलाइज गर्ने उद्देश्यले नै निजी क्षेत्रलाई भित्र्याएको हो। त्यसकारण एउटा सेवा प्रदायक नपुगी अर्को सेवाको त लागेको छ नि, त्यो नभइदिए त अहिलेसम्म एउटा सिम लिनलाई लामै लाग्नु पर्थ्यो होला। यो कम्पिटिसन ल्याउने चाहिँ राज्यको हो, प्राधिकरण मैले भन्नै पर्छ। मेरो लागि एनसेल, नेपाल टेलिकम, वर्ल्ड लिङ्क राज्यका संस्था हुन् अथवा कम्पनी ऐन अनुसार नेपाल सरकारको कम्पनी रजिस्टरमा दर्ता भएपछि मेरो लागि बराबर हुन्, अथवा दूरसञ्चार ऐन 2053 ले कुनै डिस्क्रिमिनेसन गरेका छैन हजुर, यो गर्नु पनि हुँदैन अहिलेको यो ऊ बेसमा। र ब्याङ्कको हिसाबमा मैले जवाब दिन सक्ने अवस्था भएन। यदि नेपाल सरकारले कुनै कानुन व्यवस्था गरेर नेपाल सरकार अन्तर्गतका संस्थाहरूको पैसा चाहिँ वाणिज्य ब्याङ्कमा अथवा नेपाल ब्याङ्कमा तोकेर राष्ट्र ब्याङ्कमै राख्नुपर्छ भन्यो भने संस्थाहरूलाई त्योभन्दा सजिलो के होला र जस्तो लाग्छ मलाई हजुर। मैले यति कुरा राखेँ हजुर, धन्यवाद।
भने तपाईँले अघि भन्नुभएको त्यो कागजातहरू केही गरी तपाईँले भन्नुभएकै प्रक्रियामा गायब भए पनि त्यो चाहिँ समितिलाई उपलब्ध गराएर हामीलाई पनि त्यो पाउनु पर्यो, एक नम्बर कुरा। अर्को कुरा म तपाईँलाई कसरी पनि अब एउटा अनुरोध गर्छु भन्दा देशमा अहिलेको एउटा समस्या, अरू भ्रष्टाचार त अब व्याप्त भइहाल्यो आज, तर एउटा राम्रो कुरा चाहिँ तपाईँले पनि याद गर्नु भने सबै धेरै जस्तो मान्यज्यूहरूले ठुलो नेतामा चाहिँ आपत्ति नै जनाउनु भएको छ क्या। भनेपछि समस्या त्यो भ्रष्टाचारको होस्, राजनीतिक नेतृत्वको होस्, त्यो एक ठाउँमा गएर चाहिँ एउटा लेयरमा अड्किएको छ क्या त्यो, होइन? धेरैजना यहाँ मान्य सदस्यहरूले त यो भोगिरहेछ भनेर भनेपछि प्राधिकरण होस्, सङ्घ संस्था विभागले पनि यस्तै त भोगिरह होला, होइन? मेरो तपाईँलाई एउटा अनुरोध के पनि छ भन्दा तपाईँले यो अलिकति पोलिसी ग्यापको पनि कुरा गर्नुभयो कि दूरसञ्चारको त्यतिखेरको उद्देश्य र अहिले आएको परिवर्तनको बिचमा तादाम्यता नमिलेकोले गर्दाखेरि पनि अहिले कति काम कारबाहीमा क्षेत्राधिकारका विषयहरू छ। म समितिको सभापतिज्यू र सचिवज्यूलाई पनि म के अब के हो हामीले युज गर्ने वर्ड निर्देशन हो कि अनुरोध हो, होइन, जे हो त्यो बुझेर तपाईँहरूले के गरिदिनुहोस् भन्दा एक्जिस्टिङ पोलिसीमा अहिलेको पोलिसीमा र उहाँले भन्नुभएको, उहाँ त भनौँ न हामीले बनाउने धेरै नीतिहरूमध्येको एउटा प्राधिकरण त हो, होइन? भनेपछि त्यो ग्यापलाई हामीले कम गर्न सक्यो समय सापेक्षताको आधारमा भने यसले पनि धेरै नीतिगत सुधारहरू ल्याउँछ जस्तो लाग्छ मलाई। म अध्यक्षज्यूलाई के अनुरोध गर्छु भन्दाखेरि तपाईँले एक्जिस्टिङ नीति जुन दूरसञ्चार ऐन हुँदै आजको दिनसम्मको आवश्यकताको ग्यापहरू पनि के गरी लिखितै रूपमा तपाईँले हामीलाई दिन सक्नुभयो भने भोलि त्यो सम्बन्धित आएका ऐनहरूमा हामीले राख्ने संशोधन अथवा समितिको संयुक्त प्रस्तावबाट हामीले दिन सक्ने कुराहरू त्यसले पनि अझ नेपालको यो दिगो विकासलाई मद्दत गर्छ जस्तो लाग्छ मलाई, होइन? तर तपाईँलाई मैले एउटा अनुरोध के पनि गर्नुपर्ने भयो भन्दा तपाईँको अहिलेको अभिव्यक्तिमा यो चाहिँ के गर्न पाइँदैन भन्दाखेरि नियम तपाईँले सबैलाई बराबर हिसाबले लगाउनु भएको हो भएदेखि संवेदनशील छ भनेर आफ्नो अनुकूलतामा झ्वाट्टै बन्द गर्ने र झ्वाट्टै बन्द नगर्ने भन्न चाहिँ पाइँदैन। नीति नियममा छैन भए बन्द भए बन्दै हो त्यो संवेदनशील भन्ने। किन भन्दा विधिको शासनमा संवेदनशीलता हेरिँदैन, एकदम स्पष्ट कुरा हो। मैले एकजना डिआइजी साहबसँगको मेरो आपत्ति म तपाईँलाई उदाहरणसहित भन्छु। रुख जथाभावी काट्न पाउँदैन भन्ने ऐनमा भइसकेपछि डिआइजी साहबको त्यो रुख काट्न दिने उहाँको दायित्व हो नि त। उहाँले के भन्दा एक दुईवटा रुख काटेर के भयो भनेर भन्नुभयो कि त्यो अभिव्यक्ति मलाई किन आपत्ति लाग्यो भन्दा ऐनले त्यो भनेको छैन, पालक हो भएदेखि। सो तपाईँलाई म के पनि भन्छु भनेर भन्दाखेरि संवेदनशीलतालाई मानवीय तरिकाले हामीले हेर्नु ठिक हो, तर जुन ठाउँमा मलाई ऐनले दिएको छैन भनेर आफ्नो अनुकूलतामा चाहिँ त्यसमा बचाउ गर्ने अनि उता काट्न पर्नेमा नकाट्ने भन्ने हुँदैन। त्यसमा तपाईँहरू अग्रेसिभ नै हुनुपर्छ भन्छु क्या म। विधिको शासन यही नै हो। त्यो संवेदनशीलता हेर्ने जुरिडिक्सन पनि त तपाईँलाई दिएको छैन नि त। ऐनमा छ भएदेखि तपाईँले पत्राचार गरेर तपाईँले त्यसलाई राम्रोसँग चाहिँ कहाँनिर भनिदिनु भएको मलाई पायो भन्दाखेरि त्यसमा थप जरिवाना गरेर तिर्नेले गर्दा तपाईँले गर्नुभयो। तर तपाईँले नजिरै के बसाउनु पर्यो भन्दा तपाईँले पत्र काटेर चाहिँ उनीहरूले कर तिर्न आउने होइन क्या, उनीहरू आफै स्वस्फूर्त हिसाबमा कर तिर्ने प्रणाली चाहियो देशमा। यहीँनिर त आपत्ति भयो त। मैले होइन प्राधिकरणको काम कर तिर कर तिर भनेर पत्र मात्र पठाइराख्ने काम त होइन होला नि त। सेवा विस्तार गर्ने होला, नियमअनुसार सेवाहरू प्रदान भएको छ कि छैन, कर तिर भन्ने पत्र पठाउने काम त होइन। उनीहरूले स्वस्फूर्त बरु के गर्न सकिन्छ भन्दा अगाडि तिरेकोलाई चाहिँ समयमा तिरेकोलाई चाहिँ हामी अलिकता छुट हो कि अलिकता हामी सकारात्मक तरिकाले हेरिदिन्छौँ कि यो चाहिँ गर्न सकिन्छ। यति मेरो अनुरोध भयो। अघि भनेको पोलिसी ग्यापको तपाईँले एक्जिस्टिङ पोलिसी र आजको आवश्यकताको ग्यापमा तपाईँहरू एज अ टिमलाई लागेको कुरा हाम्रो समितिमा सुझाव दिनु भने त्यो हामी ग्रहण गर्नेछौँ।
यो एनसेलबाट प्राप्त पत्र हामीहरूलाई उपलब्ध गराउनु भएकोमा धन्यवाद। अब कानुनी भाषा लामो लामो भए पनि दुईवटा कुरा मैले यसमा बुझेँ। पहिलो बुँदामा कागजातहरू बटुल्दैछौँ, दोस्रोमा चाहिँ त्यो कागजातहरू बटुलिसकेपछि पेस गरौँला भन्ने छ एनसेलको उत्तर। अब यो त्यही अघि मैले ध्यान आकर्षण गराएको थिएँ, यहाँले स्पेसिफिकली उत्तर दिन पाउनु भएन, केही समय गर्नु। अब दूरसञ्चार नियमावलीको 54 नियम 15 ट उसले पनि उल्लेख गरेको छ होइन। त्यो अन्तर्गत चुक्ता पुँजीको 5% भन्दा बढी सेयर खरिद बिक्री गर्नु अघि दूरसञ्चार प्राधिकरणको स्वीकृति लिनुपर्ने भनेको छ। त्यो स्वीकृतिको भाषा उसले स्वीकार गरेको छ। सो यसलाई मैले सकारात्मक रूपमा लिएँ होइन, भनेपछि हामीसँग केही टाइम छ त्यो डकुमेन्ट गर्ने। तर अब यो तपाईँहरूले अलिकति कन्सल्ट गर्नुपर्ने, अघि कर्पोरेट लयरहरूसँग कुरा गर्छु भन्नुभयो। विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 75 को दफा 19ले चाहिँ के भनेको छ भने बाहिर बाहिर भएको कुरा अभिलेखन 30 दिनभित्र अभिलेखन गरे पुग्ने भनेको छ। सो यसमा टेकेर अब एउटा भयो ऐन नै, अर्को नियमावली छ, यसमा पनि हायरार्की होला होइन। त्यसैले त्यहाँ पनि खेल्न नसक्ने गरेर तपाईँहरू अगाडि बढ्न मेरो चाहिँ हाम्रो सुझाव छ। र त्यो 19मा पनि के भनेको छ भने क ख ग घ छ, यहाँ मैले अहिले गुगलमा यसो निकाल्दाखेरि अङ्ग्रेजीमा आयो, तर 3ले चाहिँ 1 र 2 अहिले चर्चामा छ। 3ले के भन्छ भने त्यो पेस गर्दा पनि ट्याक्स चाहिँ सबै फर्चोट भइसकेको हुनुपर्ने भनेको छ। सो त्यो हाँगो समाउनु होला तपाईँहरूले, होइन, त्यसरी गरौँ। तर यसो भन्दै गर्दा हामीले के भन्नुपर्छ भन्दा यो विदेशी लगानीलाई लखेट्ने, यो अहिले होइन एकदमै चाहिँ कुप्रचार गर्ने, यो पनि राम्रो कुरा होइन। हामी गर्न खोजेको के भन्दाखेरि असल नियतले यहाँ व्यवसाय गर्न आउने प्रत्यक्ष विदेशी लगानीको लागि बकाइदा स्वागत गर्ने नै हो। र यसरी यो जुन कानुनी सञ्जाल छ, जन्जाल छ, त्यसमा चाहिँ र यसले यो एम्बिगुइटीमा खेलेर जुन चरम भ्रष्टाचार भइरहेको छ त्यो चाहिँ हामीले रोक्नै पर्छ स्पष्ट, होइन। यो दफा त्यो कुनै एम्बिगुइटी नै नहुने, होइन, यहाँ कानुनकर्मीहरूलाई ल्याउनै नपर्ने खालको, होइन, एउटा चाहिँ 12 क्लास पढेको व्यक्तिले पनि इन्टरप्रेट गर्न सक्ने भाषामा व्यवसाय गर्न सक्ने, त्यो हाम्रो लक्ष्य त्यतातिर हुनुपर्छ। जति एम्बिगुअस बनायौँ, होइन, जति ग्रे एरियाहरू गऱ्यौँ, अस्पष्ट ऊहरू, त्यति चाहिँ यो अघि मैले भने जस्तै यो तजबिजीको कुराहरू आउँछ र तजबिजीमा नै खेल्ने हुने यहाँका भ्रष्ट नेता र कर्मचारीहरूले त्यो छिद्र हामी रोक्नुपर्छ। तर यो दुईटा ऐन र नियमावलीमा चाहिँ यहाँहरूले थप गृह कार्य गरिदिनु होला भन्ने मेरो आग्रह छ।
डिस्क्रिसन युज गरे होइन, एउटा कुनै एउटा एरिया छ, त्यो एरियामा कम्युनिकेसन छैन, एउटा मात्र अपरेटर छ होइन हजुर। अब यसमा डिस्क्रिसनै भने पनि जे गरे पनि त्यहाँ भने लाइफ लाइन हो, मान्छेको ज्यान हो, ज्यान र देशभन्दा ठुलो अरू होइन होला जस्तो लाग्छ मलाई। त्यस अवस्थामा मात्रै अलिकति डिस्क्रिसन युज गरे जस्तो देखिन गरे हो, यो ऐनलाई छल्ने डिस्क्रिसन युज गर्ने मनसाय होइन हजुर, त्यो गर्दैनौँ हामीले हजुर। हजुर, अरू कुराहरू एनसेलको केसमा मान्य स्वर्णिम वाग्लेज्यू अथवा मान्यज्यूहरूले जे कुरा चिन्ता जाहेर गर्नुभएको छ त्यो प्राधिकरण पनि चिन्ता हो। प्राधिकरण आफैमा नियामक निकाय एउटा क्वासी जुडिसियल अफिस पनि भएको कारणले गर्दाखेरि हामी यसमा कानुनको अक्षरशः पालना गर्छौँ हजुर, नेपाली कानुनको। र हजुरले अघि लगानी वैदेशिक लगानी ऐनको दफा 19 को कुरा गरिएको छ, त्यो कुरालाई नै हामी ध्यानमा दिन्छौँ र कुनै कानुनी त्रुटि हुन दिन्नौँ भन्ने म प्रतिबद्धता व्यक्त गर्न पनि चाहन्छु हजुर। धन्यवाद।